अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस माग गरेको आरोपमा डिभिजन वन कार्यालय धनगढी कैलालीका वरिष्ठ वन अधिकृत पूर्णशङ्कर यादवलाई घुस रकमसहित रंगेहात पक्राउ गरेको छ। आयोगको कञ्चनपुर स्थित कार्यालयबाट खटिएको विशेष टोलीले यादवलाई सेवाग्राहीसँग लिएको घुस रकमसहित पक्राउ गरेको हो। उनलाई चुरे गाउँपालिका 6 स्थित गुवासी सामुदायिक वनमा घाट गड्डी गरिएको काठको बिर्मका तयार गर्न र छोड पूर्जी जारी गर्नका लागि सेवाग्राहीसँग अवैध रकम मागेको आरोप छ। अख्तियारमा प्राप्त विशेष सूचनाका आधारमा निगरानी राखी गरिएको फन्दा मार अभियानमा यादव घुससहित समातिएका हुन्। आयोगका अनुसार उनलाई आवश्यक कानुनी कारबाहीका लागि अहिले हिरासतमा राखिएको छ र अनुसन्धान अगाडि बढाइएको छ। यस घटनाले राज्य सेवा प्रदायक निकायभित्र अझै पनि भ्रष्टाचारको गन्ध हराएको छैन भन्ने पुष्टि गरेको छ। सार्वजनिक सेवा लिने क्रममा नागरिकमाथि अनावश्यक मानसिक र आर्थिक दबाव सिर्जना हुने गरेका यस्ता घटनाले देखाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्ता कार्यमा संलग्न कुनै पनि कर्मचारीलाई कानुनी दायरामा ल्याउने र भ्रष्टाचारमाथि शून्य सहनशीलताको नीति पालना गरिने स्पष्ट सङ्केत दिएका छन्।